Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube channel हजुरहरूलाई स्वागत छ। आज हामी बीएससी सीएसआईटी को थर्ड सेमेस्टर अन्तर्गत न्युमेरिकल मेथड्स भन्ने सब्जेक्टको unit 3 numerical differentiation and integration पढिरहेका छौँ साथीहरू। र यसमा चाहिँ मैले यो न्युमेरिकल इन्टिग्रेसन गर्ने डिफ्रेन्ट मेथड्सहरू पढाइसकेको छु र मैले यसको फर्स्टमा चाहिँ न्युटन्स कोट्स इन्टिग्रेसन फर्मुला, अनि सेकेन्डमा ट्रापेजोइडल रुल, थर्डमा सिम्पसन्स 1/3 रुल, अनि फोर्थमा सिम्पसन्स 3/8 रुल र फिफ्थमा हाम्रो रोमबर्ग इन्टिग्रेसन मैले पढाइसकेको छु। र आजको हाम्रो टपिक भनेको सिक्स्थमा चाहिँ Waddell's rule of numerical integration रहेको छ। र अब म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु साथीहरू। हाम्रो आजको टपिक रहेको छ वाडेल्स रुल र यो वाडेल्स रुल पढ्न गइरहेका छौँ हामीहरूले। र मैले चाहिँ यसको पहिला ग्राफ एक्सप्लेनेसन गर्न चाहन्छु र यहाँ चाहिँ एफएक्स भन्ने फङ्सन चाहिँ यो एक्स एक्सिस र वाइ एक्सिसमा प्लट गरिएको छ साथीहरू। र त्यसपछि हाम्रो यहाँ चाहिँ यो एफएक्स फङ्सन चाहिँ ए र बीको यो क्लोज इन्टरभलमा चाहिँ यो कन्टिन्युस हुन्छ साथीहरू। र अब हामीहरूले एरिया अन्डर the curve हामीले यो निकाल्छौँ र यहाँ चाहिँ मैले छाया पारेर देखाएको छु र यसलाई चाहिँ हामीहरूले यो वाडेल्स रुल प्रयोग गरेर निकाल्छौँ। र यहाँ चाहिँ ए भन्ने चाहिँ हाम्रो एक्स एक्सिसको पोइन्ट हो र यसलाई चाहिँ हामीहरूले एक्स जिरो पनि मान्न सक्छौँ, अनि बी भन्ने हाम्रो एक्स एक्सिसको पोइन्ट हो र यसलाई चाहिँ हामीहरूले एक्स एन मान्छौँ। र यहाँ ए भएपछि यो माथि गएको चाहिँ हाम्रो एफ ए हुन्छ साथीहरू, अनि यहाँ बी छ र माथि गएको यो स्ट्रेट लाइन भनेको हाम्रो एफ बी हुन्छ। र त्यसपछि अब हामीहरूले यसको इन्टिग्रेसन भनेको हाम्रो आई बराबर चाहिँ I equal to integration A to B भनेको यो एबाट बीसम्मको अनि एफएक्स डिएक्स हामीले यसको चाहिँ हामीहरूले इन्टिग्रेसनको भ्यालु निकाल्छौँ साथीहरू वाडेल्स रुल प्रयोग गरेर। त्यसको लागि चाहिँ हामीहरूले यसलाई चाहिँ यो ए र बीको क्लोज इन्टरभललाई चाहिँ हामीहरूले यनवटा सब इन्टरभल्समा डिभिजन गरिन्छ साथीहरू, सब इन्टरभल्स। र त्यसपछि हाम्रो यहाँ चाहिँ स्मल एच हुन्छ र स्मल एच भनेको हाम्रो लेन्थ अफ इच इन्टरभल हो साथीहरू। लेन्थ अफ इच इन्टरभल भनेको स्मल एच हो। र अब हामीहरूले यो फिगर भनेको वाडेल्स रुलको यो इन्टरप्रिटेसन गरेको फिगर हो साथीहरू। र अब चाहिँ मैले यसको स्टेटमेन्ट लेख्छु साथीहरू। स्टेटमेन्ट, यसको स्टेटमेन्टमा चाहिँ हामीले अब यहाँ मैले जे बताएको छु त्यही लेख्छु। र let the function fx is यो चाहिँ कन्टिन्युअस अन यो ए र बीको क्लोज इन्टरभलमा चाहिँ कन्टिन्युअस हुन्छ साथीहरू। र then त्यसपछि हामीहरूले अब यो फङ्सनको चाहिँ हामीहरूले यो इन्टिग्रेसन गर्छौँ ए टु बीमा र हाम्रो y equal to function y equal to fx भनेर हजुरहरूलाई थाहा छ। र अब चाहिँ हामीहरूले यो integration a to b y dx equal to चाहिँ हाम्रो इन्टिग्रेसन यो भनेको आई को भ्यालु साथीहरू, यहाँ I equal to लेखे पनि हुन्छ। र ए टु बी y को ठाउँमा चाहिँ y equal to fx हो यो फङ्सन, अनि एफएक्स डिएक्स हुन्छ साथीहरू। र त्यसपछि अब हामीहरूले यसलाई वाडेल्स रुल प्रयोग गर्दाखेरि यो इक्वल टु चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो बराबर चाहिँ यो इक्वल टु हाम्रो चाहिँ 3h/10, अनि यो भनेको हाम्रो जस्तै सुरुको चाहिँ यफ, यहाँ चाहिँ यफ यक्स जिरो प्लस त्यसपछि यहाँ 5 इन्टु यफ यक्स वान हुन्छ साथीहरू, अनि फेरि प्लस अब यक्स जिरो यक्स वान आयो, त्यसपछि अब हाम्रो यक्स टू आउँछ र यहाँ फेरि मैले यहाँ चाहिँ यफ यक्स टू प्लस अब यक्स टू प्लस अनि अब चाहिँ यहाँ भनेको हाम्रो यफ यक्स थ्री हो र यसलाई चाहिँ यहाँ यो जिरो भयो भने वानलाई चाहिँ मैले फाइभले गुणन गरेँ भने यहाँ 1 2 छ भने अब चाहिँ मैले यहाँ चाहिँ यफ यक्स थ्री लेख्छु र यसलाई चाहिँ मैले यहाँ फाइभले मल्टिप्लिकेसन गरेँ भने यसलाई सिक्सले मल्टिप्लिकेसन गर्छु र यो चाहिँ यो प्रोसेस भनेको रिपिट हुन्छ साथीहरू। र यो रिपिट गर्दाखेरि हामीहरूले अब यहाँ चाहिँ x3 लेखेँ मैले। अब यसलाई फेरि नेक्स्ट भनेको हाम्रो एफ x4, ल एफ x4 छ प्लस, अनि यसलाई फेरि मैले यो प्रोसेस रिपिट गर्दाखेरि अब 5 इन्टु एफ x5 हुन्छ साथीहरू। र त्यसपछि मैले फेरि अब यही प्रोसेसलाई रिपिट गर्छु र अब चाहिँ अब यो प्रोसेस रिपिट भन्नुभयो र यहाँ एफ x5 भएपछि यहाँ चाहिँ एफ x6 अनि त्यसपछि प्लस 6 इन्टु अब 6ले मल्टिप्लिकेसन गर्छ र एफ x7 हुन्छ र यो प्रोसेस चाहिँ हाम्रो रिपिट हुन्छ साथीहरू। अनि यो चाहिँ कतिसम्म पुग्छ त भन्दाखेरि प्लस अनि plus dot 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 यो चाहिँ हाम्रो एफ एक्सएनसम्म पुग्छ साथीहरू। र यो नै वाडेल्स रुलको फर्मुला हो। र यसलाई चाहिँ मैले अब योलाई यो भनेको हाम्रो x0 को भ्यालु चाहिँ हामीहरूले ए प्रयोग गर्न सक्छौँ साथीहरू, अनि एक्सएनको ठाउँमा हामीहरूले बी प्रयोग गर्न सक्छौँ र एफ x0लाई मैले y0 लेख्न सक्छु। एफ x1 भनेको हाम्रो y1 हुन्छ अनि एफ x2 भनेको हाम्रो y2 हुन्छ साथीहरू, अनि एफ x3 भनेको y3 हुन्छ, अनि एफ x4 भनेको हाम्रो y4, अनि एफ x5 भनेको y5, अनि एफ x6 भनेको हाम्रो y6, अनि एफ x7 भनेको हाम्रो y7 साथीहरू, अनि डट डट अनि एफ xn भनेको हाम्रो yn हुन्छ साथीहरू। र अब मैले यसको फर्मुला हजुरहरूलाई y टर्म्समा लेखिदिन्छु र यो भनेको y टर्म्समा यसको फर्मुला चाहिँ 3h by 10। अनि अब यसको फर्मुला मैले y टर्म्समा लेखेँ भने हाम्रो यहाँ चाहिँ y0 plus अब 5 इन्टु y1 plus त्यसपछि हाम्रो y2 plus 6 into y3 अनि प्लस त्यसपछि हाम्रो y4 plus 5 into अब हाम्रो यहाँ चाहिँ y5 छ साथीहरू, y5 अनि प्लस त्यसपछि हाम्रो यहाँ चाहिँ एफ x6 भनेको हाम्रो y6 plus अनि 6 इन्टु यो भनेको यो एफ x7 भनेको हाम्रो y7 साथीहरू, अनि plus dot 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 यो चाहिँ हाम्रो यो एफ xn भनेको हाम्रो yn र योसम्म चाहिँ हाम्रो यो पुग्छ साथीहरू। र यो चाहिँ हामीले अब यो यसलाई मैले यो एफ x0 वाला फङ्सनलाई चाहिँ मैले y को मा रूपान्तर गरेर यो फर्मुला लेखेँ। र अब चाहिँ हाम्रो यहाँ इन्टरभल भनेको यो ए र बी इन्टरभललाई चाहिँ हामीहरूले here the interval हाम्रो इन्टरभल भनेको ए र बीको क्लोज इन्टरभललाई is divided into यनवटा चाहिँ यो सब इन्टरभल्समा डिभाइड हुन्छ साथीहरू, यनवटा सब इन्टरभल्समा डिभाइड हुन्छ। र त्यसपछि हामीले लेन्थ अफ इच इन्टरभल निकाल्छौँ साथीहरू। र लेन्थ अफ इच इन्टरभल चाहिँ हाम्रो अब हामीहरूले यो इन्टिग्रेसनको लिमिट प्रयोग गरेर निकाल्छौँ। र यहाँ चाहिँ the length of each interval, हामीहरू लेन्थ अफ इन्टरभललाई चाहिँ इच इन्टरभललाई हामीले यचले डिनोट गर्छौँ साथीहरू। यच र यचको फर्मुला भनेको हाम्रो यो इन्टिग्रेसनको अप्पर लिमिट भनेको बी माइनस अनि लोवर लिमिट बाई यन हुन्छ। र यो यन भनेको मैले यहाँ यन लेखेको छु साथीहरू। र यो यन भनेको चाहिँ यो नम्बर अफ सब इन्टरभल्स हुन्छ र h equal to b minus a by n चाहिँ यो हजुरहरूले ख्याल गर्नुपर्दछ साथीहरू। र यति कुरा ख्याल गरेपछि अब हामीहरूले अब न्युमेरिकलको क्वेसनलाई वाडेल्स रुल प्रयोग गरेर हामीहरूले सल्भ गर्न सक्छौँ। र अब चाहिँ हामीहरूले यसको केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ साथीहरू। र हजुरहरूले यसको यो फर्मुला र त्यसपछि यो नम्बर अफ सब इन्टरभल्स र अनि लेन्थ अफ इच इन्टरभल निकाल्ने यो फर्मुलाहरू याद गर्नुहोला साथीहरू। साथीहरू अब हामीले यसको क्वेसन प्र्याक्टिस गर्छौँ र हाम्रो क्वेसन रहेको छ evaluate integration 0 to 6 1 by 1 plus x square dx र यन भनेको हाम्रो 6 रहेको छ। बाई युजिङ वाडेल्स रुल प्रयोग गरेर हामीहरूले अब यसको इन्टिग्रेसनको भ्यालु पत्ता लगाउँछु साथीहरू। र अब चाहिँ मैले यहाँ हियर र दिएको कुराहरू लेख्छु र यहाँ चाहिँ ए भनेको हाम्रो इन्टिग्रेसनको लोवर लिमिट हो र ए को भ्यालु चाहिँ यहाँ 0 छ साथीहरू, 0। अनि हाम्रो एन्ड बी भनेको हाम्रो इन्टिग्रेसनको अप्पर लिमिट र यहाँ चाहिँ 6 छ साथीहरू। र यसबाट चाहिँ हामीहरूले एच को भ्यालु निकाल्छौँ र एच भनेको लेन्थ अफ इच इन्टरभल हो र लेन्थ अफ इच इन्टरभलको फर्मुला भनेको एच इक्वल टु हाम्रो b minus a by n हो साथीहरू। र यो बी भनेको हाम्रो 6 छ अनि माइनस ए भनेको हाम्रो 0 छ अनि एन भनेको यो नम्बर अफ सब इन्टरभल छ यहाँ 6 छ साथीहरू। र मैले यहाँ 6 लेखेँ र यो क्यालकुलेट गर्दाखेरि एच इक्वल टु हाम्रो 1 आउँछ साथीहरू। र अब चाहिँ हामीहरूले यसलाई वाडेल्स रुल प्रयोग गर्छौँ साथीहरू। र यो चाहिँ हाम्रो यो इन्टरभल चाहिँ यो 0 टु 6 इन्टरभल चाहिँ हाम्रो यो 6वटा इन्टरभलमा सब इन्टरभलमा डिभिजन हुन्छ साथीहरू। र मैले चाहिँ अब यहाँ we divide the interval, हाम्रो इन्टरभल भनेको क्लोज इन्टरभल 0, 6 चाहिँ interval is, we divide the interval into 6। हाम्रो सब इन्टरभल्समा चाहिँ अथवा 6 सब इन्टरभल्समा चाहिँ यसलाई डिभिजन गर्छौँ, सब इन्टरभल्समा डिभिजन गर्छौँ साथीहरू। र अब चाहिँ यसको सब इन्टरभल्स भनेको हाम्रो के के हो त भन्दाखेरि जस्तै सुरुमा चाहिँ हाम्रो 0, यो 0 छ र 0मा हामीले अब चाहिँ यो यच जोड्यो भने 0 प्लस यहाँ 1 जोड्ने, 0मा 1 जोड्यो भने 1, त्यसपछि फेरि यही 1 हुन्छ साथीहरू। अनि 1मा फेरि हामीले यच जोड्यो भने 2, अनि फेरि यहाँ चाहिँ 2, अनि फेरि 2मा हामीले यच जोड्यो भने हाम्रो 3 आउँछ साथीहरू। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ यो 3 को 3, अनि 3मा चाहिँ हामीले यच जोड्यो भने 1 जोड्यो भने यहाँ चाहिँ 4, अनि त्यसपछि हाम्रो यहाँ 4 र 4मा 1 जोड्यो भने हाम्रो यहाँ चाहिँ 5 आउँछ साथीहरू। र यहाँ चाहिँ 5 को 5 र त्यसपछि 5मा चाहिँ हामीले 1 जोड्यो भने हाम्रो 6 आउँछ साथीहरू। र यो 6 चाहिँ यहीँ छ। र यहाँ चाहिँ हाम्रो यो 6वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा यो सब इन्टरभल डिभिजन भएको छ। र अब चाहिँ हामीहरूले यसको भ्यालुहरू पत्ता लगाउँछौँ साथीहरू। र भ्यालुहरू पत्ता लगाउँदा चाहिँ मैले अब यहाँ यो लेख्छु साथीहरू, एक्स र वाइको भ्यालुहरू हामीले निकाल्नु पर्दछ र यो चाहिँ हामीले वाडेल्स रुलमा प्रयोग गर्छौँ साथीहरू। र यहाँ एक्स हाम्रो एक्स अनि एफएक्स र हाम्रो एफएक्स भनेको यहाँ चाहिँ क्वेसनमा एफएक्स भनेको 1 by 1 plus x square चाहिँ हाम्रो यो भनेको एफएक्स हो साथीहरू। त्यही भएर 1 by 1 plus x square चाहिँ हाम्रो एफएक्स हो। र अब एक्सको भ्यालु चाहिँ हाम्रो यो कति छ त भन्दाखेरि यो के केले इन्क्रिज, सुरुमा चाहिँ 0 छ साथीहरू, 0 छ, अनि 0मा 1 जोड्ने हो भने 1, यहाँ जोड्दा 1, त्यसपछि यहाँ चाहिँ त्यसपछि हाम्रो 2 भयो साथीहरू, यसमा यहाँ जोड्ने हो भने त्यसपछि यहाँ जोड्ने हो भने 3, त्यसपछि यहाँ जोड्ने हो भने 4 अनि 5 र 6 आयो साथीहरू। अनि फङ्सनको भ्यालु चाहिँ हामीले अब निकाल्दाखेरि जस्तै एक्स इक्वल टु 0 र यहाँ लगेर पुट गर्ने नि 1 बाई 1 प्लस यो 0 को स्क्वायर भनेको 0, 1 बाई 1 भनेको यहाँ 1 आयो साथीहरू। त्यस्तै गरी यहाँ चाहिँ 1 राख्ने हो भने 1 को स्क्वायर भनेको 1, 1 बाई 2 भनेको हाम्रो 0.5 आउँछ साथीहरू, 0.5। अनि यहाँ चाहिँ एक्स इक्वल टु 2 राख्ने हो भने यहाँ चाहिँ 2 को स्क्वायर 4 र 1 जोड्दाखेरि 5, 1 बाई 5 भनेको हाम्रो 0.2 आउँछ। अनि 3 राख्ने हो भने हाम्रो 1 बाई 3 को स्क्वायर भनेको 9 र 1 बाई 10 भनेको हाम्रो 0.1 आउँछ साथीहरू। अनि 4 राख्ने हो भने 4 को स्क्वायर भनेको 16 र 16 1 जोड्ने 17, 1 बाई 17 भनेको हाम्रो 0.059 आउँछ साथीहरू। अनि यहाँ 5 राख्ने हो भने 5 को स्क्वायर भनेको 25 र 1 जोड्दाखेरि 26 र 1 बाई 26 भनेको हाम्रो 0.038 आउँछ साथीहरू। अनि हामीहरूले 6 राख्ने हो भने यहाँ चाहिँ 6 स्क्वायर भनेको 36 र 36मा 1 जोड्दाखेरि 37 र 1 बाई 37 भनेको हाम्रो 0.027 आउँछ साथीहरू। र अब चाहिँ हामीहरूले यसमा वाडेल्स रुल प्रयोग गर्छौँ र वाडेल्स रुल प्रयोग गरेर हामीहरूले यसको इन्टिग्रेसनको भ्यालु निकाल्दाखेरि साथीहरू, र मैले चाहिँ यहाँ वाडेल्स रुल प्रयोग गरेँ र बाई युजिङ वाडेल्स रुल, र मैले अब यसमा वाडेल्स रुल प्रयोग गरेँ भने साथीहरू हाम्रो अब मैले यहाँ फर्मुला लेख्छु साथीहरू। र वाडेल्स रुलको फर्मुला भनेको हाम्रो के आउँछ त भन्दाखेरि यो इन्टिग्रेसन हाम्रो चाहिँ के थियो त भन्दाखेरि इन्टिग्रेसन 0 to 6 अनि 1 by 1 plus x square dx equal to, र यसको फर्मुला भनेको के थियो त भन्दाखेरि फर्मुला भनेको 3h/10 र 3 अनि एचको ठाउँमा चाहिँ हाम्रो 1 आएको छ, 3 इन्टु 1 बाई 10। त्यसपछि हामीहरूले यहाँभित्र चाहिँ y0 plus 5 into y1 गर्छौँ साथीहरू। y0 को भ्यालु चाहिँ हाम्रो यो, यसलाई चाहिँ हामीहरूले एफ, यसलाई चाहिँ एफ, यो भनेको हाम्रो x0 साथीहरू, अनि यो भनेको एफ x1, यो भनेको एफ x2, यस्तै गरी नै हाम्रो यो भनेको हामीहरूले एफ xn, F xn, F xn अथवा यसलाई चाहिँ हामीहरूले एफ बी पनि भन्छौँ साथीहरू। र यो भनेको हाम्रो यसलाई ए मान्छौँ र यसलाई बी मान्न सक्छौँ हामीहरूले। अब चाहिँ हामीहरूले यहाँ चाहिँ यसलाई y0 x F x0 भनेको यो y0 हो पनि साथीहरू। र हाम्रो फङ्सन चाहिँ जहिले पनि y equal to एफएक्समा हुन्छ साथीहरू। त्यही भएर यो भनेको हाम्रो एफ x0 भनेको y0 हो र y0 भनेपछि हामीहरूले y0 भनेको y0 को भ्यालु चाहिँ 1 छ, 1 प्लस अनि 5 इन्टु y1 भनेपछि हाम्रो यहाँ चाहिँ 0.5 छ साथीहरू, 0.5 अनि यो आयो अनि प्लस त्यसपछि हाम्रो y2 हो साथीहरू। y2 भनेको fx2 र यसको भ्यालु चाहिँ 0.2 छ र 0 y2 plus अनि हाम्रो 6 इन्टु y3 हो साथीहरू। र 6 इन्टु y3 गर्दाखेरि हाम्रो 6 इन्टु y3 भनेको हाम्रो 0.1 छ साथीहरू। अनि प्लस त्यसपछि हाम्रो यो भनेको हाम्रो y x1 x2 x3 x4 भएपछि यो fx4 हो साथीहरू र y4 हो र y4 भनेको 0.059 y4 plus हाम्रो चाहिँ 5 इन्टु अब यो y5 हुन्छ साथीहरू। y5 भनेको यो fx5 हो र यो भनेको यसलाई हामीहरूले यहाँ चाहिँ मैले इन्टु लेखेँ, यहाँ पोइन्टबाट झुकिन सकिन्छ, यहाँ पनि मैले इन्टु लेखिदिन्छु साथीहरू। र यो भनेको यसले चाहिँ यो y5 ले मल्टिप्लिकेसन गर्छ र यसको भ्यालु चाहिँ 0.038 आउँछ साथीहरू। अनि हाम्रो लास्टमा भनेको लास्टको पोइन्ट भनेको हाम्रो यो पोइन्ट हो र यो पोइन्ट चाहिँ हाम्रो एफ एक्सएन अथवा यो बी भनेको हाम्रो प्लस कति आउँछ त भन्दाखेरि यो भनेको 0.027 छ साथीहरू। र अब हामीहरूले यसको क्यालकुलेटर प्रयोग गरेर हामीहरूले यसको एन्सर निकाल्यौँ भने साथीहरू यसको एन्सर भनेको हाम्रो 1.3735 आउँछ। र हाम्रो क्वेसन चाहिँ यो भनेको integration 0 to 6 1 by 1 plus x square dx को भ्यालु चाहिँ यो 1.3735 आयो साथीहरू। यो चाहिँ हामीहरूले वाडेल्स रुल प्रयोग गरेर निकालेका छौँ र यो हजुरहरूले ख्याल गर्नुहोला। र यो पनि अन्य हामीहरूले गरिभएको इन्टिग्रेसन जस्तै छ र यसमा पनि हामीहरूले यो इन्टरभल ए र बीको क्लोज इन्टरभललाई चाहिँ हामीहरूले यनवटा सब इन्टरभलमा डिभिजन गर्छौँ साथीहरू। र यसमा पनि हामीहरूले अरू इन्टिग्रेसनमा चाहिँ यो length of each interval h equal to b minus a by n यो फर्मुला प्रयोग गरेर हामीहरूले लेन्थ अफ इच इन्टरभल निकाल्छौँ र त्यसपछि हामीहरूले यसलाई वाडेल्सको फर्मुला प्रयोग गर्छौँ साथीहरू। र वाडेल्स इन्टिग्रेसनको फर्मुला भनेको हाम्रो यो सहिलो छ साथीहरू। यो चाहिँ 3h by 10 अनि y0 plus 5 into y1 plus y2 into 6 into y3 plus अनि y4 plus 5 into y5, यसरी नै यो चाहिँ सक्सेसिभ हुन्छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो यो लास्टको भ्यालु लेखिन्छ र त्यसपछि हामीले क्यालकुलेसन गरेर यो फर्मुला यसको एन्सर निकाल्छौँ साथीहरू। र हजुरहरूले यो ख्याल गर्नुहोला र यो प्र्याक्टिस गर्नुहोला साथीहरू। र प्र्याक्टिस गरेमा चाहिँ यो केही पनि दुःख छैन र हजुरहरूले यसलाई ध्यान दिएर हेर्नुहोला साथीहरू। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरी नेपालभर रहनुभएका बीएससी सीएसआईटी अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला। र हामीहरूले यदि कुनै भिडियोमा मिस्टेक गरेको भए त्यो मिस्टेकलाई हाम्रो भिडियोको मुनि कमेन्ट गरिदिनु होला साथीहरू, जसले गर्दा हामीहरूले आगामी दिनमा बनाउने भिडियोहरूमा त्यस्ता मिस्टेकहरू नदोहोऱ्याउँ। र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहुनेछ भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।